मेरो धेरै लामो एजेन्डा छैन। एनआरएनभित्र फुट भएको तपाईँहरू सबैलाई थाहा नै छ। एउटा घले गुट भन्छन्, अर्को के गुट भन्छन्, अर्को के गुट भन्छन्, अर्को के गुट भन्छन्। तर तीमध्ये अहिले दिइरहेको दुईटा उम्मेदवार दुईटा पक्षको गुटका मान्छेहरू छन्। एउटा गुटलाई माओवादी लगायत कङ्ग्रेसले सपोर्ट गरेको छ, अर्को गुटलाई कङ्ग्रेस लगायत एमाले सपोर्ट गरेको छ र उनीहरूलाई एक आपसमा एक आपसको अस्तित्वलाई स्वीकार गर्न सक्दैन। एउटा जितेर गएको अवस्थामा विभिन्न बहाना बनाएर अस्तित्व स्वीकार गर्दैन र एनआरएनमा फुट कायमै नै रहन्छ। त्यो दुई गुट लगायत अर्को एउटा गुट पनि छ, उनीहरूले यो अधिवेशन नै बहिष्कार भनेर राखेका छन्। उनीहरूले के भनेको छ, बिराना त डेलिगेट्स मिलेन यताउता भन्ने कुरो छ। तर म कुनै गुटमा नलाग्ने भएपछि म जितेर गएको अवस्थामा उहाँहरू सबै मेरै साथमा कानमा कान मिलाएर काम गर्न आउनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यो उहाँहरूको एउटा सेल्फ इगो छ, यो मान्छे हुँदै नहुने, त्यो मान्छे हुँदै नहुने, अर्काले यो मान्छे हुँदै नहुने भन्छ। तर मेरो नाममा कहीँ कतै विवाद छैन। त्यही कारणले गर्दा मैले जितेर गएको अवस्थामा तिनै गुटका साथीहरू एकै ठाउँमा कानमा कान मिलाएर काम गर्ने बेलामा अटोमेटिकली नै एनआरएनमा बृहत एकता हुनेछ र एनआरएनको बृहत एकताकै लागि पनि मैले उम्मेदवारी दिएको हुँ। यो नै प्रमुख भनौँ न यसलाई।
भनेको तपाईँ कुनै प्यानल छैन, सिङ्गल प्रेसिडेन्ट तपाईँ।
यो एनआरएनको विधानैमा पनि प्यानल बनाएर चुनाव लड्न पाइँदैन भन्ने लेखेको छ। तर एनआरएनको इतिहास हेर्ने हो भनेदेखि सधैँभरि प्यानलमा आएर चुनाव भइरहेको छ। भनेपछि विधानभन्दा विपरीत काम भइरहेको छ। त्यही कारणले गर्दा मेरो प्यानल कोही पनि छैन। जो जो साथीहरू मसँग आएर मेरै साथमा गएर हामी साथ सहयोग गरेर जान चाहन्छु भने म ओपन छु। तर हालको लागि मैले कुनै प्यानल बनाएको छैन, म एक्लै हो। I am one man army, I always been one man army. UML भित्र पनि मप्रति I don't know what to say, मप्रति माया छ, मप्रति विश्वास भएको धेरै साथीहरू छन्। त्यसै कङ्ग्रेसमा पनि धेरै साथीहरू छन्, माओवादीमा पनि छन्। अब हिजै गएर मैले पूर्व प्रधानमन्त्री ओलीलाई भेटेरै आएको, किनभने मेरो पुरानो नाता छ। एउटा दाजुभाइ राधिका दिदी हाम्रै टोलको दिदी हुनुहुन्छ, म भिनाजु गर्ने गर्छु। अब अध्यक्ष पदमा उठ्दै गर्दा ठुलो बाबाको आशीर्वाद हुनु स्वाभाविक हो। त्यसै गरी आजै बिहान नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य मदन बहादुर अमात्य दाई मेरै घरमा आएर मलाई आशीर्वाद दिएर जानुभयो। रासोपाको दाजु जुन अमेरिका रिजनको परराष्ट्र विभाग हेर्नुहुन्छ, शिशिर भट्टज्यू, उहाँले पनि हिजो भेटेर मलाई आशीर्वाद दिइसक्नु भएको छ। भनेपछि मैले कुनै एउटा पार्टीको विशेष होइन कि सबै पार्टीको मान्छेहरूको मैले आशीर्वाद बटुलेको छु र उहाँहरूको साथ सहयोगले लिएर मैले जित्छु भन्नेमा म ढुक्कै छु। हामी नेपालीहरू जुन जन्मिन आउँदाखेरि त डिएनए भन्छ नि, त्यो राजनीतिक एउटा आधार पनि डिएनएकै रूपमा हामीमा आएको छौँ। विशेष गरी बाहिर जाने मान्छेहरू, नेपालको इतिहास हेर्नुभयो भने जुन माओवादी द्वन्द्वकालमा धेरै मान्छेहरू विदेशिएका थिए, त्यो विदेशिएकामा धेरै जस्तो राजनीतिक पार्टीका मान्छेहरू छन्। अमेरिकाको इतिहासमा हेर्नुहुन्छ भनेदेखि धेरै काङ्ग्रेसीहरू, एमालेहरू ल माओवादीले हामीलाई दुःख दियो भनेर शरणार्थी भएर ग्रिन कार्ड लिएकाहरू छन्। भनेपछि उनीहरूको डिएनएमै नै राजनीतिक पार्टीहरूको प्रभाव छ। बाहिर गएर बसे पनि जति नै हामी राजनीति गर्न जाउँ यताउता भने पनि उनीहरूको डिएनएमा भएको कारणले गर्दा यो राजनीतिक गुटबन्दीहरू एनआरएनएबाट तुरन्तै हट्ला जस्तो चाहिँ मलाई लाग्दैन। Second generation may be possible because they were born and raised over there. But whoever went from Nepal, they carried forward in their DNA. So if I say it's impossible, I won't be wrong. मैले अघि त्यही भने, जुन महाधिवेशन हुनु हुँदैन भनेर मुद्दा हाल्ने मान्छेहरूको साथीहरू नै भनौँ न, हाम्रो गहा मगर हुनुहुन्छ लन्डनबाट हाल्नुहुने, उहाँहरूको असहमति के भने नेतृत्वमा हो। किनभने उहाँहरू शेष घले टिमको मान्छे हुन्छ, जुन गहा मगरज्यू, अर्को पनि नेपाली काङ्ग्रेसको पनि दुई चारजना साथीहरू हुन्छन्, उहाँहरूको असहमति भनेको नेतृत्वमा हो, बद्री केसी हेमराजहरूकोमा हो। अब रविन शेरचनलाई पनि कसैले असहमतिमा होला, तर मेरो नामको बारेमा उहाँहरूको असहमति छैन। भोलि मैले जितेर जाने अवस्थामा मैले उहाँलाई हिजै कल गरेर भनिसकेको छु, यदि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्न भनेदेखि तपाईँहरूले मन नपर्ने व्यक्तिले जितेर आउँछ, त्यो अवस्थामा तपाईँहरू फुटेरै बसेको हुन्छ। यदि मैले जितेर आएँ भने तपाईँहरू जितेको हो, आउनुहोस्, मेरो सल्लाहकार भएर काम गर्नुहोस्, विभिन्न उपकमिटीहरू छन्, तपाईँहरू आउनुहोस्, हामीसँगै मिलेर एकता गरेर यो एनआरएनलाई अगाडि लैजान्छु भनेको छु। त्यही कारणले गर्दा एकता र उहाँहरू सबै साथै मिलेर काम गर्नेमा म विश्वस्त छु। उहाँहरूको जिम्मेवारी अभिभावक हुने हो, एनआरएनए भित्र आएर खेल्ने होइन। हिजोको दिनमा त्यही पूर्व अध्यक्षहरूको चलखेलकै कारणले गर्दा एनआरएन फुट भएको। मलाई तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा कुमार पन्तजी अध्यक्ष हुनु बेला हाम्रो त्यो पदको ठ्याक्कै नाम बिर्सेँ, एडभाइजरी काउन्सिल अथवा अभिभावक वर्गको जिम्मा शेष घलेलाई दिए।
हुन त शेष घलेलाई नदिनु पर्ने थियो, इमिडिएट पास प्रेसिडेन्टलाई दिने चलन थियो। कुमार पन्तले भवन बत्तलाई दिएको भए अर्कै कुरा हुन्थ्यो, तर शेष घलेलाई दिएपछि उहाँले आफ्नो अधिकार प्रयोग गरेर चुनाव गर्ने यताउता गरेको त तपाईँहरूलाई थाहा नै होला। त्यहाँभन्दा अगाडि पनि कोही चुनाव लड्ने बेला हाम्रो उपेन्द्र महतोजीको सल्लाह अनुसार उहाँले भनेअनुसार गर्ने, त्यहाँपछि जीवा लामिछानेज्यूहरू आदरणीय दाईहरू हुनुहुन्छ, संस्थापकहरू हुनुहुन्छ, तर उहाँहरूकै चलखेलले गर्दाखेरि यो एनआरएन बिग्रेको हो। अब म के भन्न स्पष्ट रूपमा भन्न चाहन्छु भने होस् उहाँहरूलाई दुःख लागोस्, म माफी मागेँ दाईहरू, तपाईँहरू अग्रज हुनुहुन्छ, तपाईँहरूले अब एनआरएनभित्र चलखेल गर्ने कोसिस नगर्नुहोस्, तपाईँ टाढा रहनुहोस्, अभिभावक भएर एनआरएनको केन्द्रीय समितिमा अथवा जो छन् उहाँलाई सल्लाह मात्र दिनुहोस्, तर तपाईँहरूको सधैँभरि कठपुतली बनाएर नचाउने काममा नआउनुहोस्। त्यस्तो भयो भने एनआरएन अझ राम्रो हुन्छ। त्यही भएर मैले आशीर्वाद माग्न पनि गइनँ र माग्ने पनि छुइनँ। उहाँहरूको भोट हाल्ने अधिकार हो, उहाँहरू जता हाल्नुहोस्, मैले अहिले भोट मागिहालेँ, तपाईँलाई इच्छा लाग्छ भने भोट दिनुहोस्, भोट माग्ने अधिकार मेरो हो, हाल्ने अधिकार तपाईँहरू। म त 5 चोटि एनआरएनमा चुनाव हारेको मान्छे हो अमेरिकामा, त्यो दलगत यताउता गर्दाखेरि 5 चोटि मैले पहिल्यै हारिसकेको छु अमेरिकामा, तर म एनआरएनबाट कहिले टाढा गइनँ। अहिले पनि हारेँ भने त असहज रूपमा लिने छुइनँ। प्रजातन्त्रमा हार जित भइरहन्छ, तर प्रजातन्त्रमा प्रजातान्त्रिक अभ्यास मतदान चाहिँ हुनुपर्छ। यदि म हारेको अवस्थामा पनि टिमभन्दा बाहिरै रहेर पनि एनआरएनलाई सक्दो भूमिका खेलि नै रहन्छु र विश्वभरि बसेका एनआरएनहरूको हक अधिकारको लागि सरकारसँग लड्नुपर्ने हो कि आन्दोलन गर्नुपर्ने हो कि जे गर्नुपर्ने हो त्यसमा निरन्तर रूपमा लागि नै रहनेछु। म पैसा लगाएर चुनाव जित्ने प्रविधिको अन्त्य गर्न पनि म चुनावमा आएको हुँ। मेरो हिसाबमा मेरो टोटल खर्च भनेको 10 लाख रुपियाँको हाराहारीमा हुन्छ। त्यो 10 लाखको हिसाबमा मैले भनिहालेँ 5 लाख रुपियाँ त दर्ता फी नै छ भनेपछि 5 लाख त गयो। 2 लाख रुपियाँको प्लेन टिकट काटेर आएको छु, 7 लाख गयो, बाँकी रह्यो 3 लाख। झन्डै 1 लाख त होटेल खर्च जान्छ, दुईवटा रुम त लिनै पर्यो आफू बस्ने, 4 दिनको सोल्टी होटेलको रुम लिने होला, 1 लाख रुपियाँ त गइहाल्यो, 2 लाख रुपियाँ बाँकी रहन्छ। अब 2 लाख रुपियाँ त सबै साथीभाइहरूलाई चिया नास्तामा व्यवस्था गर्दै जान्छ। त्यहाँभन्दा बढी खर्च गर्ने, कसैलाई पैसा दिएर उचालेर पछालेर त्यो काम गर्ने मेरो कुनै प्लान पनि छैन, खर्च पनि गर्दिनँ। यदि मैले खर्च नगरिकन जितेँ भने भोलिको दिनमा इतिहास बन्छ। अहिलेको लागि के भइरहेछ भने एनआरएन भनेको धनाढ्यहरूको क्लब हो, जसको पैसा छ उनीहरूले मात्र लड्न पाउँछ भन्छ। तर मैले 10 लाखभन्दा कम पैसामा लडेर जिते त झन् राम्रै भयो, हारे पनि मान्छेहरूमा एउटा मेसेज के जान्छ भने ए गरिबको छोरोले पनि यसमा लड्न सक्छ भन्ने हुन्छ। 10 लाख भनेको आजको दिनमा 6-7 हजार डलर हो। अमेरिकामा बस्ने कुनै मान्छेले पनि 6-7 हजार डलर तपाईँको 2 महिनामा कमाउँछ भने त्यो ठुलो रकम त भएन नि त। त्यो खर्च गरेर आउँछ भनेपछि अरू मान्छे पनि चुनावमा होमिने यस्तो प्रयास गर्नेमा एनआरएनमा बढी भाइब्रेन्ट हुन्छ, नेपालीमा मलाई आएन, भाइब्रेन्ट हुन्छ, सबै आएर चहल पहल बढेपछि अझ राम्रो हुन्छ भन्ने हो। अहिले चाहिँ के भइरहेको छ, धेरै पैसा लाग्ने, यो मिलियनर्सको क्लब हो, अध्यक्षमा लड्न करोडौँ लाग्छ यताउता भनेर गरेपछि मान्छे टाढा बसिरहेछन्। अब तपाईँलाई स्पष्ट रूपमा भन्ने होला, अहिले भन्नुपर्दा एकजना उम्मेदवारले करिब 3 करोडभन्दा बढी खर्च गरिसक्यो भन्ने मैले सुनेको छु। दोस्रो उम्मेदवारले होइन हामी चुनाव जित्ने 1.5 करोड जति चन्दै उठाउनुपर्छ यार, पैसा धेरै खर्च लाग्दो रहेछ भन्ने चाहिँ भएको छ। भनेपछि म त कममा आउने हो। तिनीहरू अध्यक्षहरूले कसैलाई कोठा लिइदिने, कसैको प्लेन टिकटै काटेर ल्याइदिने, यहाँ प्रचारक समर्थकहरूलाई बोकेरै ल्याउनु पर्ने छ। त्यहाँ प्रचारक समर्थक पनि पाउन गाह्रो छ आजको दिनमा, किनभने फ्लाइटहरू क्यान्सल भएका छन्। त्यो नभएको अवस्थामा कसैले प्लेनबाटै उडाएर ल्याएका छन्, कसैले होटेलको दिएका छन्, कसैको रेजिस्ट्रेसन फी तिर्दिएका छन्, त्यस्तोमा खर्च हुने हो। तर म त्यस्तो केही पनि नगर्ने, स्वेच्छाले साथ दिनेहरूको साथ लिने हो। त्यही कारणले गर्दा मेरो खर्च हुँदैन र यो खर्च गर्ने प्रवृत्ति चाहिँ रोक्नै पर्छ। एनआरएनभित्र धेरै राजनीति हुन्छ, चलखेल धेरै हुन्छ, अनि पदको लागि हुन्छ। अब तपाईँहरूले अघि सोधे जस्तै एउटा समूहले मुद्दा हाल्न गएको छ, एउटा समूहले बहिष्कार गर्छु भनेको छ, एउटा समूहले डेलिगेट्स मिलेको छैन भन्छ, र यसो चुनावै हुँदैन भनेको छ। चुनाव गर्न पनि टेक्निकल्ली कुराहरू धेरै गरिदिन्छ। अब हेर्नुहोस्, मनोनयन दर्ताको स्केड्युल 2-3 दिन अगाडि थियो, आज बिहान 10 बजेसम्म पनि शनाखत गर्ने टाइम दिएको छ। भनेपछि त्यो क्यालेन्डरहरू त बाहिर गएको कारणले गर्दा उहाँहरू सहमतिमा जाने देखियो र प्रजातान्त्रिक संस्थामा प्रजातन्त्र अनुसार मतदान गरेर चुन्न पाउनुभयो। अब त्यो उम्मेदवार उठेको दुईजनाले सहमति गरेर आफै अध्यक्ष उपाध्यक्ष सबै कतिवटा 6वटाको ठाउँमा 12वटा सचिव, 8वटाको ठाउँमा 15वटा उपाध्यक्ष, विभिन्न पद बढाएर सब सहमति गरेर चुनावै नगरेर पद भागबन्डा गरेर लिने भने त विश्वभरि छरिरहेका 77 देशको कतारमा पसिना बनाएको भाइ, साउथ कोरियामा मिसिनमा काम गरेको, जापानमा के गर्दै गरेको, अमेरिकामा ट्याक्सी चलाउँदै गरेको, ब्राजिलमा अब त्यहाँ इलिगल भएर पनि काम गरेर बसेको विभिन्न सदस्यहरूको मतदान गर्ने अधिकार गुम्छ।
त्यही कारणले गर्दा सहमति नहोस्, चुनाव होस् भन्नेको लागि पनि मैले उम्मेदवारी दिएको हुँ। यो सहमतिको प्रयास हटाउनुपर्छ। प्रजातन्त्रमा सहमति गर्नु भनेको माथि बसेको 45-50 जनाले भागबन्डा गरेर आफ्नो आफ्नो मान्छेलाई दिने हो। त्यो प्रथालाई खत्तम गर्नुपर्छ भनेर पनि चुनावै गराउनुपर्छ भनेर मैले उम्मेदवारी दिएको हुँ। हेर्नुहोस्, म त मेरो आफ्नो अडान चाहिँ के छ भने विश्वभरिका मान्छेहरूले जो जो नेपाल आउँछन् उनीहरूले प्रत्यक्ष रूपमा मतदान गर्न पाउँछ भन्ने चाहिँ मेरो अडान हो। किनभने कुनै व्यक्तिको मतदान गर्ने अधिकार छिन्नु हुँदैन भन्ने। पहिला के थियो भने विभिन्न देशबाट डेलिगेट सिस्टम थियो। हाम्रो कङ्ग्रेसमा महासमिति सदस्य के के भन्ने थियो, डेलिगेट सिस्टम थियो। त्यो डेलिगेट सिस्टम हुने बेला चाहिँ के हुन्थ्यो भने एनआरएन भन्ने राष्ट्रिय समन्वय परिषद, त्यहाँको मान्छे अध्यक्षहरूले छानेर डेलिगेट्स पठाउँथे। त्यसमा क्राइटेरिया पनि छ, यसले यसले पाउँछ भन्ने, तर कोही चाहिँ त्यसै पाउने। तर अध्यक्षले आफूले धाँधली गरेर आफ्नो मन लागेको मान्छे पठाउँदा धेरै मान्छेहरूले नपाउने यताउता गरेर डेलिगेट्सको सधैँ विवाद हुन्थ्यो। अनि त्यहाँभन्दा पछि गत लास्ट टाइममा भएको चुनावमा चाहिँ के हो भने सबै मान्छेलाई काठमाडौँ आउन गाह्रो हो, आजभोलि अनलाइनको जमाना छ, ल अनलाइनबाट भने भोट दिन लगाउँ, तर उम्मेदवार र प्रस्तावक समर्थक चाहिँ काठमाडौँ नै आउनुपर्ने र उनीहरू आउनेले काठमाडौँबाट भोट हाल्न पाउने भन्ने चाहिँ गरियो। अब त्यही विधानअनुसार चाहिँ अहिलेको चुनावको प्रक्रिया के छ भनेदेखि काठमाडौँमा हुने जतिले रेजिस्ट्रेसन गरेर काठमाडौँमा भोट हाल्ने, जो काठमाडौँभन्दा बाहिर छन् उहाँहरूले अनलाइन मतदान गर्ने, त्यसमा फेसियल भेरिफिकेसन गरेर मतदान हुन्छ। हालको चाहिँ निर्वाचन प्रक्रिया त्यही नै हो। मैले अस्तिको जुलाईको चुनावमा, मैले जुलाईमा भनौँ न, म आफै पनि अमेरिकाको निर्वाचन कमिटीको सदस्य सचिव भएर काम गरेको थिएँ। त्यसको चाहिँ फुल प्रुफ छ 100%, त्यसमा कुनै धाँधली हुने ठाउँ छैन। तर त्यहाँ चाहिँ एउटा लिकेज हुने ठाउँ चाहिँ के छ भनेदेखि फेसियल भेरिफिकेसन। अब तपाईँले मतदान गर्नु खोज्नुभयो, तपाईँको फेस मिलेन भने भोट हाल्नु पाइँदैन। भोट हाल्न नपाएपछि के हुन्छ भने तपाईँले निर्वाचन आयोगलाई कल गर्छ, ए मैले भोट हाल्न मिलेन भन्ने कुरो। त्यो भएपछि निर्वाचन आयोगले तपाईँको जुन डाटा बेस छ त्यसमा फोटो खोल्छ, तपाईँको फोटो के हो भन्ने कुरो। अनि तपाईँलाई वाट्सएपमा कल गर्नु भन्छ, जहाँ अथवा मेसेन्जर, जहाँ तपाईँको अनुहार स्पष्ट रूपमा देख्न पाइन्छ र त्यो अनुहार र त्यो डाटामा भएको अनुहार मिल्यो भने बाइपास गरेर भोट हाल्ने अधिकार दिन्छ। तर यहाँ चोरी हुने के छ भने निर्वाचन आयोगको व्यक्तिहरूले तपाईँको ठाउँमा उसले फोन गर्दै गर्दा ल मैले भोट हाल्न पाएन भनेर फोन गर्ने बेला फोन नम्बर त मिले नमिल्यो भने अनि तपाईँको फेसमा ठाउँमा त्यो यता हेऱ्यो फेस खोल्यो, उहाँको फेस छ ल मिल्छ भनेर छोडिदियो भने त त्यहाँ त गर्न सकिने ठाउँ छ, त्यो लिकेज हुने ठाउँ छ। यसको लागि चाहिँ के गर्नु भने लिकेज स्टप गर्नु, जुन भेरिफाई गर्ने मान्छे छ नि त्यसको पछाडि एउटा उम्मेदवारको मान्छे राखिदियो भने त त्यो चोरी हुने ठाउँ हुँदैन। किनभने कसले कल गरे भने त्यो डाटा र त्यो फेस त म्याचिङ हुने भयो नि। त्यसै गरी रोक्यो भने चाहिँ रोकिन्छ। त्यो लिकेज भनेको भर्खरै भने मलाई त 100% विश्वास छ, मैले आफै चुनाव गराएको हो।
तपाईँलाई विश्वास छ कि छैन? अघिल्लोचोटिको जस्तो हारेपछि चाहिँ त्यो यो मान्दिनँ भन्ने खालको उमेर हुँदैन?
होइन, अघिल्लोचोटि पनि खासै के भएको थियो भने यो हाम्रो जुन इलेक्सन गर्ने फर्म भनौँ न, भेरो भन्ने अस्ट्रेलिया कम्पनी हो, त्यो मान्छेहरूले जान्या भएर सबै देशको ब्रेकडाउन गर्न खोज्यो। अनि यो नेपालमा आउने आएर भोट गर्नेहरूको ब्रेकडाउन गर्ने हो, त्यहाँ डाटा एन्ट्री गर्ने अटोमेटिक ठाउँ राखेन। अनि त्यो ट्रायल गर्ने बेला एक दिन अगाडि ट्रायल पनि भएको थियो, भोट हालेर ट्रायल गरेर सबै ठिक छ भन्ने भयो। तर रिजल्ट आउनेमा त्यो बेला डाक्टर केशव पौडेल हुनुहुन्थ्यो, अमेरिकाको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेपालको भोट 0 आयो। त्यो अटोमेटिक ताली नभएपछि त्यो टेक्निकल मिस्टेक हो, धाँधली भयो भनेर साथीहरू लाग्यो, चुनाव हारेपछि त बाना निकाल्नु पऱ्यो। तर वास्तवमा धाँधली भएको होइन, त्यो टेक्निकल एरर हो। तर यो यसमा धाँधली हुने कुनै ठाउँ छैन। फेरि यो इन्टरनेसनल कम्पनी हो, त्यहाँ मिलियन्स अफ डलरको सु गर्न सकिन्छ होइन। उनीहरूले धेरै सु गर्ने अवस्थामा त त्यो चाहेर पनि कसैले गर्दैन, त्यो धाँधली हुने अथवा गोलमाल हुने कुनै ठाउँ नै छैन, फुल प्रुफ छ यो। सबभन्दा पहिला यो लालिपप हो कि रियल थिङ हो त्यो पनि हेर्नु बाँकी थियो चुनाव लड्नेको लागि। किनभने अहिले जितेको 2/3 सरकार रासोपाको।